सहरी विकास मन्त्रालयले ताकम गाविसको 3, 4, 5 र 6 नम्बर वडामा विक्रमसम्म 2065 सालमा घनाबस्ती विकास कार्यक्रम सुरु गरेको थियो। राज्यका निकाय, स्थानीय बासिन्दा र गाउँका अगुवामा घनाबस्ती कार्यक्रमप्रतिको बुझाइमा एकरूपता नहुँदा करिब 7 वर्षसम्म उल्लेख्य काम हुन सकेको थिएन। तर पछिल्लो समय घनाबस्ती विकासका लागि सडक, खानेपानी, विद्युत लगायतका योजना निर्माण भएपछि कार्यक्रमप्रति स्थानीयको आशा जागेको छ।
अब यो बाटो विस्तार कार्यक्रम पुरै बस्तीभित्र हाम्रो 3, 4, 5, 6 वडाको बस्तीभित्र पुरा बाटो विस्तार गर्ने र खेल मैदान निर्माण गर्ने यो वर्ष हाम्रो लक्ष्य छ।
सहरी आवास तथा भवन निर्माण डिभिजन कार्यालय बागलुङको 24 लाख र स्थानीय बासिन्दाको 14 लाख रुपियाँ लगानीमा ताकम 3 पदेरा चौरमा निर्माण भएको सभाहल सहितको सामुदायिक भवनको गत साता उद्घाटन भएको छ। यसैगरी प्रहरी चौकी, स्वास्थ्य संस्था, इलाका वन कार्यालय तथा सामुदायिक विद्यालयको सुविधा सम्पन्न भवन निर्माण भइसकेको छ। आधुनिक उपकरण जडित बिउ प्रशोधन गृह सञ्चालनमा आएको ताकममा गाविस कार्यालय र कृषि सेवा केन्द्रको पनि नयाँ भवन निर्माण गर्ने तयारी भएको छ भने दरवाङ हुँदै केन्द्रीय प्रसारण लाइनको विद्युत सुविधा विस्तारको काम अघि बढेको छ। हाल 300 भन्दा बढी घर परिवारको बसोबास रहेको ताकमका प्रत्येक घरमा खानेपानी सुविधा विस्तार गर्ने लक्ष्यसहित आयोजना सञ्चालन भएको छ।
हाम्रो म्याग्दी जिल्लाको एउटा चाहिँ सहायक प्रशासक र इलाका कार्यालयहरू हुने एक नम्बरमा चाहिँ त्यो देख्छौँ हामीले घनाबस्ती विस्तार कार्यक्रमले। यहाँ भएको घनाबस्ती विस्तार कार्यक्रमकोबाट हरेक हाम्रो यो ठाउँबाट चाहिँ 15-16वटा चाहिँ गाउँहरू छन्, त्यहाँको मानिसहरू यहाँ चाहिँ आकर्षित भएर यहाँ बस्ती बस्न पनि आउन सक्छन्।
अन्न भण्डार मानिने ताकममा पूर्वाधार विकास गरी छरिएर रहेको बस्तीलाई केन्द्रित गर्ने उद्देश्यले घना बस्ती कार्यक्रम लागू भएको हो। बाढी पहिरोको हिसाबले न्यून जोखिममा रहेकाले बस्ती विकासका लागि सरकारले ताकमलाई रोजेको हो।
नेपालमा गाविसहरू धेरै छन्, 4000 भन्दा बढी गाविसहरू छन् र प्रत्येक गाविसहरूमा बस्तीहरू चाहिँ एकदम डाँडा काँडामा छरिएर रहेको अवस्थामा छ र प्रत्येक घर घरमा प्रत्येक बस्तीहरूमा हामीले सेवा, नेपाल सरकारले सेवा सुविधाहरू पुर्याउन सक्ने अवस्था देखिँदैन। त्यो कारणले गर्दा केही बस्तीहरूलाई छनौट गरेर हामीले नमुनाको रूपमा अहिले बस्तीहरू छनौट गरेका छौँ र त्यसलाई चाहिँ घना बस्तीको रूपमा विकास गर्ने भनेर एउटा अवधारणा ल्याएको छ।
ताकममा घनाबस्ती विकासका लागि तयार पारिएको गुरुयोजना अनुसार स्थानीयको जनसहभागितामा सहरी आवास तथा भवन डिभिजन कार्यालयले विभिन्न पूर्वाधार विकासको योजना सञ्चालन गरेको छ। आर्थिक वर्ष 2071-72 र चालु आर्थिक वर्षमा 25-25 लाख रुपियाँको योजना सञ्चालन भएको ताकममा आगामी वर्षदेखि बजेट र योजना वृद्धि गर्दै लैजाने भवन डिभिजन कार्यालयले जनाएको छ। कच्ची सडक पुगेको ताकमको सबै वडामा सहायक सडक विस्तार गरिएको छ। गाउँमा एकपछि अर्को गर्दै विकासका योजनाहरू सञ्चालन हुन थालेपछि ताकमका बासिन्दाहरू उत्साहित बनेका छन्।
अति राम्रो जनताले अति खुसी थिए र ताकममा पनि घना बस्ती लागू भयो भन्ने र त्यसपछि कुछ म यो भवनले गर्दाखेरि हामीलाई समितिलाई भनौँ या गाउँलेलाई भनौँ थोडा सा उज्यालो पार्यो, अलि भयो। पछाडि फेरि हामी जनताले नै आफैले यो भवनलाई जनतैबाट पैसा ल्याएर पनि भवनलाई बनाएपछि अहिले जनता धेरै खुसी छन्।
स्थानीय बासिन्दामा विकासप्रति जागेको आशा, उत्साह र सक्रियतालाई एकता कायम गर्दै जनपरिचालन तथा निरन्तरता दिन सकेमा कृषि, पशुपालन र पर्यटनका हिसाबले सम्भावनायुक्त ऐतिहासिक महत्त्वको ताकम गाउँ नमुना बस्तीका रूपमा विकसित भएको हेर्न धेरै समय पर्खनु पर्दैन। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।